Hello guys, welcome back to my new recipe channel। अनि यहाँ मैले टक्कसँग लाएर कुल्चा परोठा बनाइरहेको छु, हेर्न सक्नुहुन्छ। अनि यहाँ चिकन ग्रेभी। अनि त्यस पछाडि मैले चाहिँ यहाँ चिकन ग्रेभी बनाउनु लागि पड्काउने मसला पड्काएँ, प्याजहरू राम्ररी मसला भुटेँ। भुटे पछाडि यो मसलामा बेसार, स्वादअनुसार निमक हालेर चिकन हालेँ। चिकन हालेर राम्रोसँग चलाइ धलाइ गरेँ। अनि चलाए पछाडि चाहिँ मैले यहाँ अझै अलिकति स्वादसँग मिलाएर निमक हालिदिँदैछु, हेर्न सक्नुहुन्छ। यसरी नै मैले यसलाई ढाकेर राम्रोसँगले अझै ढाकेर चलाउँदै गरेँ दुई तिनपल्ट। अनि त्यसो गरिसके पछाडि चाहिँ टमाटर हालिदिएँ। अनि यो पिसेको मसला थियो, स्वाद धेरै हुन्छ भनेर पिसेको मसला पनि मैले हालिदिएको छु, हजुरहरूले देख्न सक्नुहुन्छ। टमाटर हालेर राम्रोसँगले खुडे पछाडि चाहिँ अनि हाम्रो चाहिँ चिकन ग्रेभी पनि अनि रेडी हुने अवस्थामा आइपुगेको छ, हेर्न सक्नुहुन्छ। चिकन ग्रेभी रेडी भइसके पछाडि चाहिँ हामीले यतापट्टि लच्छा होइन, कुल्चा पराठा पनि मैले बनाउँदै थिएँ। अनि त्यसको पछाडि चाहिँ योसँग खानु लागि मटर आलुको सब्जी बनाउने छु। अनि यहाँ चाहिँ हाम्रो मिठो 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 पाराले चिकन ग्रेभी रेडी भइसकेको अवस्थामा हेर्न सक्नुहुन्छ, देख्दै खाउ खाउ लाग्दो। अनि यतापट्टि चिकनमा मैले रस पनि हालेको थिएँ। अनि यहाँ पानी बसाइदिएर त्यो के भन्थे, बुट अनि मटर आलु राम्रोसँगले धोएर उमाल्न बसाइदिरहेको थिएँ उसिन्न। अनि यो उसिने पछाडि चाहिँ तेल तात्यो अनि राम्रोसँगले यसलाई खुडखाड पारेँ, छिलछाल पारेर खुडिसकेको छु, हेर्न सक्नुहुन्छ हजुरले। बुट चाहिँ यसको मुनि भएर नदेखिएको हो। अनि राम्रोसँग भए पछाडि चाहिँ जिरा अलिकति पड्काइदिएँ, तेजपत्ता हालेर पड्काइदिएँ। अनि मसला हालेर राम्रोसँगले भुटेँ। मसला अनि भुटेर पाके पछाडि चाहिँ अलिअलि उयो भएको भए पछाडि चाहिँ मैले अरू वस्तु हाल्नु पर्ने हुन्छ। अनि यहाँ मैले टक्कसँगले बेसार हालेँ, स्वादअनुसार नमक हालेँ, नमक हाल्नुपर्ने छ होइन, नमक हालेँ, हेर्न सक्नुहुन्छ हजुरहरूले। अनि नमक हालेर अझै यसलाई राम्रोसँगले फ्राई गरेर यसलाई खुडखाड पारे पछाडि चाहिँ मैले यहाँ उसिनेर राखेको, मेस्ड गरेर राखेको आलुलाई पनि हालिदिरहेको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। यो आलुलाई हालेर राम्रोसँगले म चलाउने छु। चलाए पछाडि चाहिँ यसमा म झोल हालिदिनेवाला छु, ग्रेभी बनाउन आँटेको। अनि यहाँ टक्कसँगले उमालेर राखेको पानी हाले पछाडि राम्रोसँगले चलाइदिएँ। चलाइदिए पछाडि चाहिँ मैले यहाँ हालिदिएको छु मिट मसला। मिट मसला राम्रोसँगले हालेर चलाए पछाडि राम्रोसँगले यसलाई मैले 6-7 मिनटको लागि उम्लिन दिएँ। अनि यतापट्टि हाम्रो पराठा रेडी हुँदै थियो, हेर्न सक्नुहुन्छ। पराठालाई अल्टापल्टा गरेर अलिकति तेल हालेर हाम्रो चाहिँ पराठा चाहिँ रेडी भइसकेको अवस्थामा यहाँ हेर्न सक्नुहुन्छ। मिठो पाराले हाम्रो पराठा चाहिँ रेडी भइसकेको थियो। यति धेरै पराठाहरू चाहिँ। अनि त्यसको पछाडि अनि नाल चाहिँ रेडी भइसके पछाडि चाहिँ यसमा खान लागि रस पनि रेडी भएको थियो होइन, ग्रेभी, बुट, आलुहरूको। अनि त्यस पछाडि लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye.